साबुन र तेल म
तेल एउटा राख्नु,
के गर्नु
के
बोलाउँदै यसो एक दुईवटा भनिदिनुहोस् न, केही भनिदिनुहुन्छ उहाँहरूलाई एउटा जानकारी दिएर अलिकति राम्रो हुन्छ नि त। गाउँकोहरूलाई को आयो के आयो होइन, तपाईँहरूको एउटा।
ल, तपाईँहरू अहिले आउँदाखेरि पनि तपाईँहरू यसरी फरक फरकै आउनुपर्छ हो। र विशेष गरी आज हामी यहाँ तपाईँहरूको बाह्र घरेमा, पोखरेबुङ ग्राम पञ्चायतको बाह्र घरेमा चाहिँ अब कालेबुङ तपाईँले भानु पाला टोली नाटक हेर्नु भएको छ र भानु पाला टोली यसरी कालेबुङबाट आएर पोखरीबुङ ग्राम पञ्चायतको पहिला अर्थक्वेकको टाइममा आएको, फ्लडको टाइममा आएको, विभिन्न टाइममा आएर माथि बस्ती एरियामा चाहिँ रिलिफ गरिरहेको थियो।
तिमी त्यहाँ बस ल।
र योपालि चाहिँ हामीले फरेस्ट भिलेजलाई पनि यो फर्स्ट लटमा, फर्स्ट फेजमा चाहिँ फरेस्ट भिलेजलाई पनि हामीले कभर गरेर गर्दैछौँ। र यसका कोअर्डिनेटर भानु पाला यो टोली, उहाँहरूले जुन कलाकार टोली छन् र उहाँहरूलाई कोअर्डिनेट गरेर बिक्रम पराजुली यहाँ आएका छन् र उनलाई हामी बाह्र घरे पोखरीबुङ ग्राम पञ्चायतकै पक्षबाट पनि उहाँहरूको टोलीलाई स्वागत गर्दै र विशेष गरी हाम्रा सिभिक भाइ पनि आउनुभयो यहाँ प्रणय, र स्कुलका हाम्रा शिक्षक शेखरजी र गाउँका तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीलाई हामी यो दिनु त धेरै हामी दिन सक्दैनौँ, तर तपाईँहरूलाई हामी एउटा सहयोगको रूपमा यो आपतकालीन यो कोरोनाले गर्दा र तपाईँहरूलाई एउटा सन्देश दिएर पनि र यो जुन एउटा यो भारतमा मात्रै होइन, दार्जिलिङ मात्रै होइन, विश्वलाई नै जुन आपत परेको छ र यसलाई एकअर्कामा यो समस्या र यो जुन दुःख परेको छ, यो महामारी आएको छ, यसलाई साझा गर्न र तपाईँहरू आफै सुरक्षित रहनुपर्छ। यसमा हामी प्रत्येक नै सजग भयौँ भने मात्रै यो रोग, यो जुन महामारीबाट हामी बाँच्न सक्छौँ र तपाईँहरूले घरमा परिवारलाई पनि एउटा सुरक्षित राख्न र यो जुन छ यो चाहिँ सरकारले पुलिसले आएर भनेर मात्रै हामी अलग अलग बस्ने, पुलिसले देख्छ कि भनेर हामी अलग अलग बस्ने होइन। हामी सधैँ कोही आएन पनि हामी यसरी बस्नुपर्छ। पुलिसको कतिजना हामी देख्छौँ बजार जाँदा मात्रै, भिडमा जाँदा मात्रै पुलिसले देख्यो भने मुख चौडी भिडमा जाँदाखेरि बस्तीमा केही छैन, तर भिडतिर जब जान्छौँ हामीले आफैलाई सुरक्षित राख्नुपर्ने भएको हुनाले र तपाईँहरूलाई त्यो सन्देश दिँदै बिक्रम पराजुलीलाई दुई शब्द गरेर हामी सुरु गर्छौँ।
तपाईँहरूलाई नमस्कार। अब यस्तो बेलामा के भन्ने है, हाम्रो सोच के भने हामी नाटक गर्छौँ, तपाईँहरू कतिजना हेर्नु भएको छ होला, कतिजना भएको छैन होला। भानु पाला, भानु वहीँ हो, भानुपालाको भानु चाहिँ वहीँ हुनुहुन्छ होइन। र हामीलाई चाहिँ के लाग्यो भने हामी कालिम्पोङ बस्छौँ, हुन त म यही गाउँकै हो, पोखरेबुङ जिपीकै हो, म माङजिङको हो होइन, तर अहिले कालिम्पोङ बस्छु 10-12 वर्ष भयो। र हामीले सोच्यौँ कि अब हाम्रै परिवारकै जग्गामा होइन, यो सङ्कट घडीमा समस्या भइरहेछ, हामी आरामले बसिरहेछौँ र एउटै परिवारमा कोही आरामले बस्ने, कोही सङ्कटमा बस्ने, त्यो सोच हाम्रोमा के आयो भने होइन, हाम्रोबाट जे जति हुन्छ केही सहयोग गरौँ भन्ने सोच लिएर मैले लिलिन भाइसँग कन्ट्याक्ट गरेँ, विनोद दासँग कन्ट्याक्ट गरेँ। अन्त कुरा हुँदा लिलिन भाइले भन्यो बाह्र घरेमा म पनि फर्स्ट टाइमै आएको, यो एरिया आएको थिइनँ, आफ्नै गाउँ भए पनि म आएको थिइनँ, र जाउँ न भनेर आज यहाँ बाह्र घरे पोबुङ हुँदै हामी बेलुका फर्किन्छौँ कालिम्पोङ। त्यसै पनि कालिम्पोङ भनेपछि सबजना डराउँछन्, नर्थ बङ्गाल कालिम्पोङ फर्स्ट कोरोना आएको, त्यसले गर्दा सबैजना डराउँछन् र हामीलाई आउनु पनि दिएको थिएन। पुलिसको पुरा चेकिङ छ र एसडिओ साहबसँग हिजो कुरा हुँदा ठिकै छ, तपाईँहरू जानुहोस् न त, तर सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस् भन्नुहोस्। हामीले केही त्यस्तो केही छैन, हामी अलिअलि लिएर आएको छौँ सामान, तपाईँहरू स्वीकार गरिदिनुहोस् होइन। यो दुःख घडीमा हामी परिवार मिलेर बसौँ, यति नै छ, अरू भन्नु केही छैन मेरो होइन। र अब 10-9 बजिसकेको छ, अब होइन सर, अब लिस्टकै हिसाबले हामी गर्छौँ।
त्यो घोप्टी छ त्यहाँबाट।
भानु पाला हिसाब होइन, अब अपकमिङ हो होइन।
तिमीलाई त सबको हिजो जस्तै उयो त्यस्तो देखेको जस्तै बोकेर आउँदा थियो त। गेटअप हेर, त्यो अर्नामेन्ट्स हेर। सिम्बा त ऊ होला जस्तो छ त अन्त। त्यो पनि साबुन मात्रै बाँड्छ अरे। तेलको कार्टुन निकाल नि।
त्यहाँ माङदिङमा यहाँबाट गएर माङदिङ चाहिँ त्यहाँ पस्छ नि ल।
लो यता लो। एकछिन दिएर आउनु भयो। यसरी गरेर राख्नु।
अब माङदिङ हाट यहाँ त एकछिन हो, 11 जना त हो
तपाईँ यहाँ बस्नु न, अब गाडी त आउने त होइन। साबुन र तेलको बाटो हो तपाईँ।
ल के गर्दैछ?